भीमार्जुनजी, स्वागत छ फायर साइडमा।
धन्यवाद, म ठिक छु।
आराम हुनुहुन्छ? फागुन 21 गते सरकारले निर्वाचन गर्ने भन्दैछ। निर्वाचन हुने वातावरण बन्यो होइन त?
केही बन्दैछ, बन्नुपर्छ र यसको अर्को विकल्प म चाहिँ देख्दैन। यसको दुई तिनवटा कारणहरू छन्। एउटा त यहाँले जुन फागुन 21 गते भन्नुभयो, त्यति बेला कुनै न कुनै रूपमा यो संविधानको कन्टिन्युटीलाई र यसको सम्मानलाई कायम राखौँ भन्ने सायद त्यो बेला कुरा भयो होला। त्यो हिसाबले चाहिँ 6 महिनाको ग्याप नगर्ने गरी फागुन 21 गतेको लागि निर्वाचन तोकियो। अब अर्को कुरा, डेमोक्रेसीमा यो सत्ताको शक्तिको सब चिजको वैधानिकता भनेको निर्वाचनबाट मात्रै पुष्टि हुन्छ। इलेक्सनदेखि बाहेक अरू लेजिटिमेसीको सोर्स वा अथेन्टिसिटी चाहिँ हामी पाउन सक्दैनौँ। र अहिलेको सरकारले र आन्दोलनमा रहेका वा त्यति बेलाका आन्दोलनकारी जेनजीहरूले बुझ्नुपर्ने कुरा के छ भने उहाँहरूको औचित्य जस्टिफाइड हुनको लागि पनि निर्वाचन चाहिँ अनिवार्य हुन्छ। यदि निर्वाचन उहाँहरूले तोकेको समयमा गराउनु भएन, गराउन सक्नु भएन, गराउन चाहनु भएन भने मेरो विचारमा उहाँहरूको हातमा भदौ 23 को जिम्मा अरू कसैलाई दिउँ, तर भदौ 24 को विध्वंस मात्रै उहाँहरूको हातमा चाहिँ बाँकी रहन्छ। सायद त्यो उहाँहरूको जीवनकालभरि नै त्यो जवाबदेहिताबाट उहाँहरू पन्छिन सक्नुहुन्न। त्यस कारणले पनि निर्वाचन यो सरकारको लागि, जेनजीको लागि एकदमै बाध्यात्मक हो र तपाईँ हामी र सिङ्गो देशको लागि चाहिँ यो आवश्यकता पनि हो।
यसलाई क्याटेगोरिकली एनालाइज गर्दाखेरि संवैधानिक रूपमा हाम्रा लागि निर्वाचन कति आवश्यक, राजनैतिक रूपमा फागुन 21 गते नै निर्वाचन कति आवश्यक, सामाजिक रूपमा पनि कति आवश्यक र सँगसँगै यो अन्तर्राष्ट्रिय समुदायले गर्ने स्वीकारोक्तिका लागि पनि यो निर्वाचन फागुन 21 को निर्वाचन कति आवश्यक?
संविधानको पोइन्ट अफ भ्यूले यहाँले हेर्नु हो भने यद्यपि नेपालमा एउटा यस्तो खालको हामीले भाष्य जनमतहरू हामीले बनाउँदै गएको छौँ कि त्यसलाई एक हदले एउटा एक्सट्रिम नेगेटिभिटी भन्दा पनि हुन्छ, किनभने असुरक्षा छ, एक प्रकारको इन्सेक्युरिटी छ राज्यमा, अनइम्प्लोइमेन्ट छ। अनि त्यो बेरोजगारी असुरक्षा भएको मुलुकमा कस्तो हुँदो रहेछ भने तपाईँले आज कुनै प्राप्ति गर्नु हो भने त्यो प्राप्तिमा मान्छे सन्तुष्टि हुँदैन, अनि भोलिपल्ट उसले अर्को खोजिहाल्छ, अनि भोलि फेरि केही प्राप्ति भयो भने त्यसमा ऊ टिक्न चाहँदैन, पर्सि फेरि अर्को उसले केही डिमान्ड गरिहाल्छ, ऊ स्टेबल हुन चाहँदैन। त्यस्तो खालको सोसाइटीको क्यारेक्टर हुन्छ यो टाइपको समाजमा हामी कहाँ जुन देखिरहेका छौँ। अब अहिले यहाँ देख्नुभयो जेनजीको आन्दोलनको त्यो एक प्रकारको सफलता पछाडि त्यो दिन नै संविधानलाई सिद्धाउनु पर्थ्यो, खाली गर्नु पर्थ्यो, नयाँ संविधान ल्याउनु पर्थ्यो, यो ठुलो अवसर थियो, त्यो गुम्यो भन्ने खालको कुरा पनि छ। यहाँले मलाई जुन सोध्नुभयो यो संवैधानिकतामा एउटा के हुन्छ भने जुन देशमा संविधानै लेखिएको छैन त्यो देशको फरक कुरा हो। जस्तो इजरायलमा संविधान लेखिएको छैन, एउटा बेसिक ल भन्ने छ तर संविधान एज सच छैन। बेलायतमा संविधान छैन, न्युजिल्यान्डमा संविधान छैन।
लिखित संविधान छैन।
तर जुन देशमा लिखित संविधान छ, एकपटक लिखित संविधान अवलम्बन गरिसकेपछि त्यो देशमा संवैधानिक शून्यता वा संवैधानिक रिक्तता हुनु भनेको देशको लागि धेरै ठुलो भयावह अवस्था हो। त्यसले मुलुकलाई चाहिँ राम्रो गर्दैन। त्यसैले संविधानलाई शून्यतामा पुर्याउनु, संविधानलाई रिक्ततामा पुर्याउनु भनेको देशको लागि चाहिँ हितकर हुँदैन। त्यो हिसाबले पनि फागुन 21मा तोकेको जुन निर्वाचन छ त्यो निर्वाचन तपाईँले सम्पन्न गर्नुभयो भने यो संविधानको लेगेसी, यो संविधानको कन्टिन्युटीमा तमाम प्रश्नका बावजुद पनि त्यो टिक्ने, अड्ने, त्यो सस्टेन हुने ठाउँ चाहिँ हुन्छ, समस्या हुँदैन। यसमा एउटै हेरफेर गर्न सक्ने कुरा त्यो 4-5 दिन जस्तो 27 गते जुन हाउस रिजोल्युसन भयो गएको उसमा चाहिँ 6 महिनाको ग्याप भावनाले 26 गतेसम्म गर्दाखेरि पनि त्यति बेला चाहिँ हुन्थ्यो, त्यो सम्मको छुट हो, अन्यथा अरू छुट चाहिँ दिँदैन। त्यसैले संविधानको हिसाबले यो एकदमै अपरिहार्य देखिन्छ एउटा कुरा। दोस्रो कुरा, राजनीतिक पोइन्ट अफ भ्यू यहाँले हेर्नु हो भने पनि नेपालको अहिलेको पोलिटिक्स एकदमै फ्रेजाइल छ, तरल छ, को कहाँ के हुने त्यो एकदम एक प्रकारको अन्यलता छ र राजनीतिले पनि वैधानिकता खोज्छ र लिखित संविधान अवलम्बन गरिसकेपछि संविधान र पोलिटिक्सलाई तपाईँ सेपरेट गर्न सक्नु सँगसँगै जान्छ। अब उसको वैधानिकताको लागि पनि खास गरी पोलिटिकल पार्टीको हामीले कुरा गर्छौँ, उहाँहरूको निरन्तरताको लागि पनि यो तोकिएको समयावधिमा चाहिँ निर्वाचन हुनु चाहिँ आवश्यक हुन्छ। अन्यथा अर्को अवस्थामा गयो भने त्यति बेला पोलिटिक्सलाई कुन चिजले सुपरसिड गर्ने, त्यहाँ के प्रिभेल गर्ने भन्न सकिँदैन। तेस्रो कुरा सामाजिक हिसाबले यहाँले हेर्नु भने पनि समाजमा नागरिकहरू बस्ने भएको कारणले गर्दा त्यसलाई हामी मतदाताहरू भनौँ। जस्तो यो करिब पुग्न पुग 3 करोड जनसङ्ख्या भएको मुलुकमा निर्वाचन आयोगको मैले डेटा तथ्याङ्क मैले हेरेँ, 1 करोड 89 लाख चान्चुन मतदाताहरू यसपालि चाहिँ एलिजिबल रहेछन्। अब त्यत्रो ठुलो सङ्ख्याले आफ्नो मताधिकार प्रयोग गर्नको लागि तमतमाएर हुनु वा योग्य हुनु भनेको त्यो चान्चुने कुरा होइन। अब त्यो चिजलाई यहाँले वैधानिकता दिनको लागि वा त्यो चिजलाई जस्टिफाइड गर्नको लागि त्यो मत छ, त्यसको तागत छ, त्यो सोभरेन पावर भन्नको लागि पनि यहाँले चुनाव गर्नुपर्ने भएको कारणले गर्दा सामाजिक हिसाबले, मतदाताको हिसाबले, किनभने मतदाताको लागि के भनिन्छ भने इलेक्सन भनेकै त्यो सोभरेन पावरलाई एक्सप्रेस गर्ने सबैभन्दा हाइएस्ट र फर्म र गतिलो फर्म हो। त्यो सोभरेन्टीको एक्सप्रेसन कहीँ हुन्छ भने त्यो केवल इलेक्सनमा मात्रै हुन्छ। त्यसैले
फेरि हामीले संविधानमै पनि के भन्यौँ, राज्यको सार्वभौमिकता भनेको जनतामा निहित हुन्छ भनेर उल्लेख गरेका छौँ,
बिल्कुल सार्वभौम र राज्य शक्तिको स्रोत पनि भन्दा हामी दुईटै कुरा हामी उल्लेख गऱ्यौँ हाम्रो संविधानमा हो।
नेपाली जनता।
अब चौथो कुरा यहाँले जुन सोध्नुभयो त्यो धेरै महत्त्वपूर्ण हो र आधुनिक समयमा संविधानको आइडेन्टिटी केवल त्यो लोकल वा डोमेस्टिक मात्र नभएर त्यो ग्लोबल पनि हुन्छ र पोलिटिक्समा पनि त्यही लागू हुन्छ। र आजको दुनियाँमा म अलग देश हुँ, म सोभरेन देश हुँ, मैले जे मन लाग्यो त्यो म आफ्नो तरिकाले गर्न पाउँछु, गर्छु भन्नु राम्रो मानिँदैन। कतिपय कुराहरू अन्तर्राष्ट्रिय उसमा चाहिँ त्यो सेयर हुन्छन्, युनिभर्सल भ्यालुजको कुराहरू होला, संविधानको अन्तर्राष्ट्रिय मान्यताको कुराहरू होला, पोलिटिक्सको इन्टरनेसनल आइडेन्टिटीको कुराहरू होला। त्यो पोइन्ट अफ भ्यूले यहाँले हेर्नुभयो भने पनि त्यो तोकेको समयमा निर्वाचन सम्पन्न हुनु चाहिँ आवश्यकता हुन्छ। त्यस कारणले गर्दा मैले एकदमै स्ट्रङली भन्न चाहन्छु, यो देशको हितमा, यो समाजको, यो नागरिकको, मतदाताको सबै सबै दृष्टिकोणले चाहिँ तोकेको समयमा निर्वाचन हुनु हाम्रो लागि आवश्यकता पनि हो, बाध्यता पनि हो। म दोहोऱ्याएर भन्न चाहन्छु, जेनजी र यो सरकारको लागि त सबैभन्दा बढी बाध्यता कुरा हो। यदि निर्वाचन गर्ने यसले सकेन, यसले चाहेन, यो असफल भयो भने योसँग 24को त्यो हिंसा, रक्तपात र विध्वंस मात्रै यसको हातमा हुन्छ, त्यसको सबै जिम्मा चाहिँ यिनीहरूले लिनुपर्ने हुन्छ।
जसरी तपाईँले उल्लेख गर्नुभयो कतिपय देशमा लिखित संविधानको अस्तित्व छैन, तर पनि ती मुलुकहरू संविधान बादमा भने चलिरहेका हुन्छन्, सही हो?
एकदमै सही हो। बेलायतीहरूको लागि संविधानवाद छैन भन्ने कसरी भन्ने? उनीहरूले त्यही नै भन्छ भने। अब हामी कहाँ एउटा बाहिरको उसमा एउटा बुझाइमा के फरक भयो भने, यद्यपि ठुला भनेका देशहरूको एकदमै डबल स्ट्यान्डर्ड, दोहोरो रोल हुन्छ। जस्तो तपाईँ वास्तवमा समाजमा एक प्रकारको स्टेबिलिटी खोज्नुहुन्छ, त्यसको निरन्तरता खोज्नुहुन्छ, कन्सिस्टेन्सी खोज्नुहुन्छ समाजमा, अनि समाज एउटा गतिमा इभल्भ भएको देख्न चाहनुहुन्छ भने एउटा संविधानले, एउटा कानुनले लामो समयसम्म काम गर्न पाएको हुनुपर्छ। त्यसैले हामी संविधानलाई एउटा लिभिङ ट्रीसँग तुलना गर्छौँ कि संविधान त्यो इभल्भ होस् ट्री जस्तै, त्यसलाई धेरै बढी डिस्टर्ब नगर्ने, हस्तक्षेप नगर्ने भन्ने हो। तर हाम्रो सोच यहाँ नेपालीहरूको अथवा हामीलाई कस्तो खालको बनाइएको छ भने कि अब एउटा सानो सानो कुरामा न्यु खोज्ने ठिक छ, अहिलेको संविधानमा तमाम समस्या आदि इत्यादिहरू हुन्छन्, तर त्यो बाहिर पनि हुन्छ। त्यसैले यहाँले सोध्नु भएको कुरा जस्तो बेलायतमा उनीहरूसँग संविधान छैन तर संविधानवाद छ, त्यहाँ एउटा त्यसको लेगेसीमा त्यसलाई कन्स्टिट्युसनल कन्भेन्सन भन्ने उनीहरू नाम दिन्छ, त्योबाट अगाडि बढ्छ। संविधान किन लेख्नु पर्यो? लेख्दाखेरि फेरि समाजमा नयाँ खालको कुराहरू होला, समाजमा स्प्लिट होला, त्यसले हार्मोनीलाई तलमाथि गर्ला, सायद त्यो सोच उनीहरू राख्छ, उनका विद्वान त्यो कुराहरू भनेको हामीले सुन्छौँ। त्यस कारणले पनि यहाँले जुन कुरा उठाउनुभयो, समाज स्टेबल हुनुको लागि संविधानवादले काम गरेको हुनुपर्छ। त्यो संविधानवाद भनेको त्यो भ्यालु हो, कन्भेन्सन हो, नर्म्स हो, त्यहाँ स्थिरता हुन्छ, स्टेबिलिटी हुन्छ। र वास्तवमा समाजको नेचुरल क्यारेक्टर, नेचुरल नेचर भनेको पनि त्यो शान्त होस्, पिस होस्, स्टेबल होस् भन्ने हो कि
तपाईँले अघि जसरी उठान गर्नुभयो एउटा विषय, त्यो बुझाइ पनि दिनुपर्छ जस्तो लाग्छ तपाईँ संविधानविदका नाताले। फागुन 21 गते निर्वाचन नहुने हो भने 24 गतेको विध्वंस, रक्तपात, आगजनी, अराजकता जे थियो त्यो मात्रै हात लाग्छ वा त्यसको मात्रै भारी बोकिराख्नुपर्ने हुन्छ। 23 गतेको विद्रोह वा आन्दोलन त्यो चाहिँ हराउँछ, त्यसले जे दिन्छ त्यो कुरा हामीसँग रहँदैन।
न, मैले कदापि भनेको होइन। 23 गतेको जिम्मा त्यो दिनसम्ममा रहेका सत्ता वा शक्तिवालाले लिनु पर्यो। मैले भन्न खोजेको त्यति बेला प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो अथवा कोलिसन गभर्मेन्ट थियो। मैले भन्न खोजेको 23 र 24को जिम्माको मैले कुरा किन गरेँ हो भने कि 23मा त्यति बेलाको राज्यको इन्भल्भमेन्ट छ, त्यो हराउने भन्ने त्यो कुरै भएन नि भने। त्यति निर्दोष मान्छेको जुन हताहती गरियो, बालबालिकालाई जुन मारियो, त्यो एउटा सभ्य राज्यमा रुल अफ लमा त्यो हुन सक्ने कुरा, जस्टिफाइड हुने भन्ने कुरै नै भएन नि। त्यसको जिम्मा 23 गतेका वालाहरूले लिनु पर्यो, लिनै पर्छ त्यो, आज लिए पनि भोलि लिए पनि पर्सि लिए पनि। मैले 24को कुरा के गरेँ हो भने यो सरकार र मैले जेनजीलाई म यहाँ अलिकति मैले वार्न गर्न चाहेको कारण जेनजीमा अहिले 3-4वटा स्कुल अफ थटहरू देखिन्छ।
हो,
एक थरी जेनजीले के भन्छन् भने हाम्रा तमाम मागहरू सम्बोधन नभएसम्म त कसरी चुनाव हुन्छ, चुनाव हुनु हुँदैन,
एक्ज्याक्टली। हामीले यो निर्वाचन एक थान निर्वाचनका लागि त्यति ठुलो आन्दोलन गरेका होइनौँ।
गरेको होइनौँ, चुनाव हामी हुनु दिँदैनौँ, यो खालको मत छ। संसद पुनर्स्थापन भएर पनि संविधानलाई एमेन्डमेन्ट गरिन्छ भने केही सर्टेन टाइमको लागि त्यो गरौँ अनि यसो गरौँ भन्दाखेरि जेनजीहरूको बिचमा पनि निर्वाचन वा अरू तमाम विषयहरूमा एकमत देखिँदैन, एउटा अवस्था।
हो, सुदन गुरुङ त्यो भन्दै हुनुहुन्थ्यो। हो,
अनि सरकारकै बारेमा यहाँले हेर्नुभयो, सरकार वा क्याबिनेटमा रहेका टिमहरूको यहाँले टेम्परामेन्टहरू, उहाँहरूसँग पर्सनल भेटघाटको कुराहरूमा यहाँले हेर्नु भने पनि उहाँहरू पनि केही न केही दुविधा देखिन्छ। मैले केवल यो हिसाबले मात्र म के भन्दैछु भने कि यो अहिलेको अवस्थाको त धेरै जिम्मा त जेनजी र अहिलेको सरकारले लिनु पर्यो नि त। अफिसियल्ली लिगल्ली सरकारले लिनुपर्ने होला, पोलिटिकल्ली आन्दोलनकारी भएको कारणले गर्दाखेरि जेनजीले लिनुपर्ने होला। तर तपाईँहरू स्वयं नै यो चुनावको बारेमा अलमल गर्नुभयो, चुनाव हुनु पनि सक्छ हुनु पनि सक्दैन भनेर भन्नुभयो वा चुनाव नगराउनेतिर दिशातिर जानु हो भने मैले उहाँहरूलाई के प्रश्न गरेँ हो भने त्यति बेला तपाईँहरूसँग वैधानिकता भन्ने चिज केही बाँकी रहन्छ र भने
एक्ज्याक्टली, मैले त्यही नै क्लियर गर्न खोजेको।
अनि त्यति बेला 24को हिंसाको जिम्मा त तपाईँहरूले लिनु पर्यो, त्यो मात्रै त मसँग बाँकी रहन्छ नि।
21मा फागुन 21मा निर्वाचन भएन भने 23 गते जुन आन्दोलन सुरु भयो त्यो आन्दोलनले प्राप्त उपलब्धि भनेर जेलाई भनियो त्यो रहँदैन, त्यसको लेजिटिमेसी रहँदैन।
एक्ज्याक्टली हो। उहाँहरूको बुझाइ के छ भने जुन आन्दोलन भयो, आन्दोलन सफल भयो, ठिक छ भयो, त्यो हुनु थियो नहुनु थियो त्यसमा आज हामी टिका टिप्पणी गर्दैनौँ, त्यो यो धरती रहेसम्म त्यो कुराहरू भइराख्ला। तर उहाँहरूको अहिले बुझाइ के छ भने त्यो चिजलाई संस्थागत अहिले गर्नु पर्यो, आज गर्नु पर्यो, त्यसको उपलब्धि आज पाउनु पर्यो, त्यो उहाँहरूले नबुझेको कुरा हो भने उहाँहरूले भनेको चिजको संस्थागत त्यसको वैधानिकता केवल निर्वाचन भएपछि मात्रै हुन्छ,
किन निर्वाचन? अरू कुनै बाटो छैन?
अरू हुनै सक्दैन भने
कसरी?
अरू के बाटोबाट ल हुन्छ भन्नु त। जस्तो उहाँहरूको एउटा तरिका के देख्यो भने कि जस्तो उहाँहरूले सरकारलाई अस्ति केही बुँदे सम्झौताहरू गर्नुभयो जेनजी र सरकारको बिचमा, त्यसको कुनै अर्थ रहन्छ भने।
हो, 10 बुँदे सम्झौता सिंहदरबारमा भयो।
एक थरी भाइ बहिनीहरू म कहाँ आउनु भएको थियो त्यो सम्झौताको एउटा कन्टेन्ट एउटा बुँदामा त्यो सम्झौता र अहिलेको नेपालको संविधान बाजियो, संविधानका कुनै धाराहरू बाजियो भने सम्झौताको प्रावधान प्रिभेल गर्ने भन्नुभएको थियो। मैले बाबु नानी यस्तो पनि हुन्छ र भने रुल अफ लको देशमा हुँदैन नि। अब अहिले उहाँहरूको बुझाइ के छ भने त्यो चिज अहिले संस्थागत गर्ने भन्ने। यहाँले मलाई सोध्नुभयो अब त्यो निर्वाचनदेखि बाहेक अरू कुनै चिजले त्यो जेनजीको मुभमेन्टलाई लेजिटिमाइज गर्न सक्छ?
तपाईँले 10 बुँदे सहमति जुन सरकार र जेनजी प्रतिनिधिहरूको बीचमा भयो त्यो सम्झौतालाई खारेज गर्दै हुनुहुन्छ?
होइन, मैले खारेज गर्ने मसँग मैले त्यो भनेको होइन भने त्यसको संविधानवादको पोइन्ट अफ भ्यूले, कानुन वा विधिको शासनको पोइन्ट अफ भ्यूले त्यसको कुनै लिगल भ्यालु रहँदैन भन्न खोजेँ कि
पोलिटिकल भ्यालु,
केटाकेटीलाई अब अथवा केटाकेटी शब्द मैले किन प्रयोग गरेँ भने सरकारले जेनजीले भनिहाल्यो उहाँहरूलाई थामथुम बनाऊ भन्ने हिसाबले गरेको भन्छु उहाँहरूले चाहिँ। भन्दाखेरि यो चिजलाई उहाँहरूले जुन संस्थागत भयो भन्ने बुझ्नु भएको छ नि त्यो होइन मात्रै मैले भन्न खोजेँ। अब सुन्नु न,
त्यो सम्झौतालाई लिगल भ्यालु दिनको लागि केही उपाय छ त?
अब उहाँहरूको चुनाव गर्नु पर्यो,
चुनाव गर्नु पर्यो, नयाँ संसद स्थापित हुनु पर्यो, त्यो संसदले अन गर्न भने सक्छ?
करेक्ट, त्यही हो त भने लोकतन्त्रको नियम र लोकतन्त्रको मान्यता र लोकतन्त्रको नियति भने। नभए आज उहाँहरूको हातमा के छ ल भन्नु न, यो सरकार त तपाईँ हामीले मान्दाको कारणले भएको हो नि भने। संविधानका धारा उपधारा पल्टायो भने त संविधानको कुनै पनि उपधारा धाराले चाहिँ यो संविधान यसलाई सपोर्ट गर्दैन। तर हो, मैले नै भनेको म आज पनि भन्छु, कहिलेकाहीँ म्यान्डेटको will, पिपुलको will र संविधानको बिचमा कन्फ्लिक्ट भयो भने पिपुलको will prevail गर्छ, त्यही पढ्छौँ हामी संविधानमा चाहिँ, किनभने संविधानको अल्टिमेट सोर्स भनेको पिपुल हो। त्यसैले people are the supreme law giver भनेर भनिन्छ र पिपुल भनेको संविधानको सुप्रिम सोर्स भएको कारणले गर्दा संविधान बदल्ने, संविधानलाई अदरवाइज गर्ने सबै अधिकार चाहिँ नागरिकसँग हुन्छ। त्यसैले संविधानको एउटा गजबको नियति हुन्छ, कस्तो हुन्छ भने कहिलेकाहीँ संविधान अवैध तरिकाले बन्छ नागरिकको आन्दोलन क्रान्तिको तागतमा, अनि बनिसकेपछि उसले आफूलाई वैधता दिन्छ, अरूलाई वैधता दिन्छ। संविधानको शाश्वत र कठोर सत्य हो यो।
हो
त्यसैले अब मैले यहाँ जोडिहाल्छु, अब उहाँहरूसँग अहिले राष्ट्रपतिले त्यति सहयोग गरिदिनु भयो, सरकार बन्यो, शपथ भयो, संविधान जेसुकै भए पनि छ, पुरै डिफङ्ग भएन हो, यो मान्ने भनौँ न, दलले पनि एक प्रकारले मान्ने त्यो राम्रो कुरा हो, मान्नुपर्ने बाध्यता थियो।
छ।
तर अब उहाँहरूले निर्वाचन गर्नु भएन भने अनि यो चिजको लेजिटिमेसी कहाँनिर गएर अड्छ र कहाँनिर गएर टिक्छ र कहाँनिर गएर त्यसलाई सप्लिमेन्ट र कम्प्लिमेन्ट हुन्छ, मलाई भनिदिनु त ल।
सरकार र जेनजी बीचमा भएको सम्झौताका बुँदाहरूलाई टेकेर संसदमा बिलको रूपमा त्यो आउन सक्छ, आउने संसदमा, तर आउने सम्भावना त कम होला।
होइन आउने,
फेरि
होइन त्यो त आउने संसदमा यो सम्झौता बिलको रूपमा जाने त्यो कुरै भएन नि।
यही कुर्सीमा बसेर क्रिमिनल लका एक्सपर्ट कानुनविद सुभाष आचार्यले भन्दै हुनुहुन्थ्यो, जेनजी र सरकार बीचमा टाइमली लिखित सम्झौता नभएका कारण यो सङ्क्रमणको स्थिति भएको छ। यदि त्यो लिखित सम्झौता भइदिएको भए संस्थागत हुन्थ्यो आन्दोलन भन्दै हुनुहुन्थ्यो।
यसले एउटा सिम्पली के बुझ्नु भने जस्तो जति बेला आन्दोलन सफल भयो, संसारको हामीले ट्रेन्डहरू हेर्नु हो भने आन्दोलन क्रान्ति पछाडि के व्यवस्था नै उहाँहरूले आमूल रूपमा परिवर्तन गरेको, कम्प्लिट फ्रेस स्टार्टमा नयाँ थालनीमा गएको, संविधानको रेजिम नै परिवर्तन गरेको कि त्यो एउटा अवस्था हुन सक्थ्यो वा हुनुपर्थ्यो।
त्यो भनेको हामीले 63मा गरेको जस्तो अ पोर्सन अफ,
जस्तो यो संविधान नै मानव डिफङ्ग भयो र हामी क्रान्ति वा यो जेनजीको मुभमेन्टको बलमा हामीले यो संविधान ल्यायौँ भनेर कि उहाँहरू त्यति बेला त्यो गरेको एउटा अवस्था हुन सक्थ्यो,
यसलाई बुझ्दाखेरि शासन सत्ता नै पलट हुने, नयाँ व्यवस्थाको सुरुवात हुने, एउटाले जित्ने एउटाले कम्प्लिटली हार्ने
पलट हुने र नयाँ हार्ने र नयाँ संवैधानिक रेजिममा चाहिँ मुलुक प्रवेश गर्ने त्यो। तर त्यो चिज जेनजीको आन्दोलनको उहाँहरूको अनि मागै थिएन भने 23 र 24को घटना भइसकेपछि स्वाभाविक रूपमा जेनजीका केही प्रतिनिधिहरू तपाईँहरूसँग पनि उनीहरूले सल्लाह लियो होला अनौपचारिक रूपमा, राष्ट्रपतिले स्वाभाविक रूपमा उहाँले लिनु नै भयो, त्यति बेला सेना थियो, प्रधान सेनापतिज्यूहरू हुनुहुन्थ्यो।
भएन,
तर यी सबैसँग खास गरी आन्दोलनकारीहरूसँग चाहिँ हाम्रो आन्दोलन वा क्रान्ति सफल भयो, यो कम्प्लिट एउटा रेजिम हारेर अर्को नयाँ रेजिम आयो, हामी न्यू रेजिममा, न्यू स्टार्टमा, फ्रेस स्टार्टमा हामी गयौँ, नयाँ संविधानमा गयौँ। त्यो खालको उहाँहरूको कुनै चिज कुनै कोणबाट पनि उहाँहरूको माग पनि थिएन, त्यो केही पनि थिएन।
थिएन,
उहाँहरूले भन्नुभएकै थियो सुशासन आदि इत्यादि टाइपको कुराहरू हो, हामी अवस्था परिवर्तन गर्न चाहन्थ्यौँ, चाहन्छौँ, व्यवस्था होइन भन्ने कुरा गर्नुभयो।
व्यवस्था होइन,
र सँगसँगै अन्तिममा उहाँहरूले माग गरेको कुरा चाहिँ यो हाउसको डिजोल्युसन भन्ने थियो। अब हाउसको विघटन गर्ने भन्ने क्रममा त्यति बेला केही समस्या फेरि आयो, दलहरूले मानेनन्, यो दुनियाँलाई थाहा छ। राष्ट्रपतिज्यूले केही पहल गर्नुभयो, त्यति बेला मैले पनि सल्लाह दिएको थिएँ यसमा अल्मलिनु पर्ने कुनै पनि कारण छैन, किनकि हेर्नु मान्छेले यो आज सजिलोसँग यति उताउलो कुरा चिच्याएर बोलेको छन्, तर त्यो दिन तपाईँ हेर्नु न भने एक दिन ढिला गर्दा मुलुकको लागि धेरै ठुलो क्षति हुन्थ्यो, एक दिन मुलुकलाई अरू भ्याकुममा राख्दाखेरि मुलुकलाई धेरै ठुलो क्षति हुन्थ्यो। हेर्नु त्यो पोइन्ट भ्यूबाट हेर्नु। त्यति भइसकेपछि चुनाव तपाईँ डिक्लेयर गरेर चुनावमा जाने हो भने त हर चुनाव घोषणापछि त हाउस त रहँदैन नि त, अनि यसमा किन टाउको दुखाउने भन्ने कुरा सायद हामीले
रहँदैन। तत्कालीन स्थितिमा प्रतिनिधि सभा विघटन सही निर्णय थियो। त्यसभन्दा अगाडि बढेर नयाँ प्रतिनिधि सभा गठनका लागि निर्वाचन घोषणा गर्ने सही
हो। अनि भनिसकेपछि दलहरू मन्जुर भए, त्यही अगाडि बढ्यो, जेनजी पनि माने। अब यति भइसकेपछि अहिलेको गभर्मेन्टले उहाँहरूले माग गरे जस्तो रुल अफ लको लागि, सुशासनको लागि, करप्सनसँग जोडिएको कुराहरूमा उसले तमाम काम कठोर रूपमा उसले काम गर्न सक्थ्यो, सक्छ, गर्दा हुने हो, तर खासै गरेको देखिएन। यो गभर्मेन्ट रोल मोडेल बन्न सक्थ्यो, यो सम्म कुराहरू हो। तर अरू चिजहरू अनि यो एउटा स्टेटमा आन्दोलनको अन्त्य भयो, अनि एउटा तपाईँले गभर्मेन्ट बनाइसक्नुभयो, त्यति बेला संविधान भएन, हामी गभर्मेन्टलाई बनाउँदाखेरि पिपुलको म्यान्डेट वा आन्दोलनको म्यान्डेट, त्यसको विल भन्ने त्यो आधारमा हामी सरकार गठन गऱ्यौँ। अनि तत्पश्चात पनि सरकार कानुन र संविधान बाहिर गएर चलिराख्ने, चल्न सक्छ भन्ने तर्क गर्नु हो भने अनि फेरि त्यो देशमा रुल अफ ल, संविधान भन्ने कुरा रहन्छ र भने यति कुरा जेनजी र अरूले बुझिदिनु पर्दैन। मैले भने त मैले क्लियर गर्न सकेँ सकेन
यो सरकारले आज सरकारले के काम गर्यो, कति गर्यो, कस्तो गर्यो भनेर हेर्दा संविधानका आधारभूत मान्यताहरूलाई जोगाउने बाहेक यो सरकारले अन्तरिम सरकारका रूपमा आउने चुनावसम्म अपरेसनल सरकारका रूपमा मात्रै फङ्सन गरिरहेको छ र दीर्घकालीन रूपमा असर गर्ने खालका व्यवस्थालाई नै प्रश्न उठ्ने खालका गतिविधिमा सरकार लागेन भनेर बुझियो भने
नै। यसमा यसो छ, मैले अघि जोड्न खोजेको कुरा के भने कि त्यसैले यो सम्झौता उसँग गर्दैमा त्यसले वैधानिकता पाउने, त्यसको भोलि भ्यालु हुने भन्ने कुरा रहँदैन। मैले भन्न, म जेनजीहरूलाई मैले आग्रह गरिरहेको छु मैले त्यो तपाईँहरू यसमा क्लियर के हुनुहोस् भने कि तपाईँहरू रहनको लागि, तपाईँको मुभमेन्टको अस्तित्व रहनको लागि चाहिँ निर्वाचनको माध्यमबाट लेजिटिमाइज गर्नुपर्छ। त्योभन्दा अरू कुनै पनि उपाय छैन। सरकारको पार्टमा यहाँले जहाँसम्म मलाई यहाँले सोध्नुभयो हो, यस प्रकारको सरकारले त्यो दीर्घकालको एउटा यसको पछाडिको संवैधानिक फिलोसफी के हो भने कि भोलि पिपुलको फ्रेस म्यान्डेटबाट एउटा गभर्मेन्ट फर्मेसन गर्ने भएको कारणले गर्दाखेरि वास्तविक जनताको म्यान्डेट त्यति बेला गभर्मेन्टले पनि क्यारी गर्छ अनि उसलाई तपाईँले बाँध्ने, उसलाई असर गर्ने काम आज गर्न मिल्दैन भन्ने हो। तर यो गभर्मेन्ट पनि त एउटा म्यान्डेटमा बनाएको गभर्मेन्ट हो नि त, आन्दोलनको म्यान्डेटमा बनाएको गभर्मेन्ट हो भने आन्दोलनको म्यान्डेट एकदमै सर्टकटमा भन्दाखेरि सुशासन, करप्सनको कुराहरू थियो। यति चिज गर्नको लागि त्यो यसले कुनै आइतबार पर्खिनु पर्दैन थियो नि त भने, त्यो नगर्नु यसको दुर्भाग्य हो। त्यो चिजमा पो उनले घचघचाउने हो नि।
सरकारको ओरिएन्टेसन चाहिँ कता छ त आज?
सरकारको
चुनावप्रति, चुनावका बारेमा छ कि छैन? र तपाईँले भनेको जस्तो सुशासन, भ्रष्टाचार नियन्त्रण गर्ने विषयमा सरकारको ओरिएन्टेसन,
सरकारको नै त्यो होला बिचरा उहाँहरूको मनमा होला, तर त्यो रिफ्लेक्ट भएको देखिएन। अब क्याबिनेटको क्याप्टेनलाई यहाँले हेर्नु हो भने उहाँले खेलाडी थप्ने काम मात्रै गर्नुभएको छ, मन्त्रीमण्डललाई विस्तार गर्ने काम होइन।
तपाईँले बिचरा भन्ने शब्दको प्रयोग गर्नुभयो किन?
त्यो त कामले देखायो नि त भने उहाँले, त्यो अहिले गर्ने हो र भने। संविधानलाई फेरबदल गर्ने, संविधानलाई रिसफल गर्ने तागत यो गभर्मेन्टसँग हुँदैन, एक्जिक्युटिभले गर्नै पाउँदैन, यो यसले पनि पाउँदैन, अरू कुनै पनि गभर्मेन्टले पाउँदैन। तर कतिपय सुशासनसँग जोडिएका, करप्सनसँग जोडिएका कुराहरूलाई उहाँहरूले अर्डिनेन्सको माध्यमबाट पनि त्यसलाई चाहिँ व्यवस्थापन गर्न सक्नुहुन्थ्यो। एकदमै बढी फेयर प्र्याक्टिस त होइन अध्यादेशले शासन चलाउने भन्ने कुरा, तर अहिले बाध्यता पार्लियामेन्ट नभएको अवस्थामा ती चिजहरू उहाँहरूको हातमा हुन्थ्यो। हेर्नु है, कम्तीमा यो हजारौँ लाखौँ पटक उठेको विषयहरू हो। एउटा उच्च पदमा बसेका व्यक्तिहरूलाई एउटा टाइमको एउटा ऊ राखेर, डिमार्केसन राखेर चाहिँ कम्तीमा उनीहरूको सम्पत्ति छानबिनको लागि एउटा कठोर रूपमा कुनै मेकानिजम बनाएर अगाडि बढौँ भन्ने सबैको माग हुन्थ्यो। त्यो चिजहरू उहाँहरूले गर्न सक्नुहुन्थ्यो होला। र
जेनजीले भनिरहेका कुराहरू पनि यिनै हुन् नि, होइन?
अनि त्यो गर्नलाई
तर तपाईँ आफै सन्तुष्ट रहनु भएन, सरकारले मन्त्रीको सङ्ख्या बढाउँदैछ जबकि सुरुमा उसले 11-12 को सङ्ख्यामा सीमित गर्छु भन्यो। सम्पत्ति छानबिनको प्रोसेसलाई हामी अगाडि बढाउँदैछौँ, अझै गृहमन्त्रीज्यूको भाषामा भन्ने हो भने हामी अर्ग्यानिक तरिकाले काम गर्दैछौँ भन्दै हुनुहुन्थ्यो। त्यो आफ्नै सम्पत्ति विवरण सार्वजनिक गर्नेमा उहाँहरूको प्राथमिकता परेन। जेनजी आन्दोलनकै क्रममा भएका विध्वंसको छानबिनको विषय वा अनुसन्धानको विषय र कारवाहीमा दायरामा ल्याउने विषय छ जुन कानुनले, विद्यमान कानुनले दिन्छ, त्यसमा सरकारको ओरिएन्टेसन त्यति धेरै भएन वा will power पुगेन। धेरै दबावमा परेका कारण हो कि नचाहेकै कारण हो?
अन्त तेस्रो होला अलमल, यो ढङ्ग नपुगेको हुनसक्छ।
ए,
यहाँ एकदम महत्त्वपूर्ण क्वेसन गर्नुभयो। अब यी सब चिजको लागि त्यो सम्झौताले कुनै अर्थ राख्छ र एउटा कुरा मैले जोडेँ। अब अर्को कुरा यहाँले जुन भन्नुभयो नि हो, तीन चिज यो सरकारले निर्मम र कठोर रूपमा उसले गर्नु पर्थ्यो। अब अझै पनि फेरि अब चुनावको माहौल बिथोल्ने यताउति भन्ने होला होइन, उसले यसमा अलिकति मिस भयो, ट्रेन मिस भयो। नम्बर एक, जो सम्पत्ति छानबिनको हामीले कुराहरू गऱ्यौँ, त्यसलाई कठोर रूपमा सरकार अगाडि बढेको भए धेरै परीक्षणमा असफल भएका, जसमाथि सयौँ नागरिकका आरोपहरू छन् कि औपचारिक आरोपहरू पनि छन्, सायद ती व्यक्तिहरू फेरि दोहोऱ्याएर राजनीतिमा आउन सक्ने, चुनावमा उठ्न सक्ने सम्भावनाहरू हुने थिएन होला। त्यो चिज सरकारले जानेन, गर्न चाहेन वा उसको ढङ्ग पुगेन वा शक्ति पुगेन।
वा शक्ति पुगेन।
करेक्ट, नम्बर 1
सरकारसँग लेजिटिमेटली शक्ति त हुन्छ, त्यो शक्ति मसँग छ भन्ने अनुभूति उसँग भएन।
एसर्ट गर्न सक्नु पर्यो नि त भने, कस्तो राम्रो कुरा, अनुभूति गर्न सक्नु पर्यो नि त भने। एक दोस्रो कुरा, जस्तो निर्वाचनका एलिजिबिलिटी कुराहरू होला, को व्यक्ति उम्मेदवार बन्ने, कस्तो बन्ने नबन्ने भन्ने कुरा, त्यो धेरै चिजलाई नेपालको सामान्य कानुनले चाहिँ गभर्न गरेको छ, संविधानले होइन। अनि ती जम्मै चिजमा हेरफेर अहिलेको सरकारले गर्न सक्थ्यो कसको लागि है। नर्मल अवस्थामा अध्यादेशले गर्ने भन्ने कुरा म संविधानको विद्यार्थीले कहिले पनि भन्दैन, तर कसको लागि यसपटक चाहिँ उसले गर्न सक्थ्यो। उठ्ने कुराहरू होला, टर्म्सको कुराहरू होला, कतिपटक छ नि बाहिर कुरा उठिराखेको छ, पदावधि कति हुने लगायत कुरा संविधानले
सरकारले किन गर्न सक्थ्यो भने सरकारमा रहेकाहरूको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छैन, नागरिकले पनि एक हिसाबले म्यान्डेट सरकारलाई गर भनेर दिएको छ।
बिल्कुल यो गर्न सक्थ्यो उसले संविधानमा लेखेदेखि बाहेकको, यो उसले गरेन। दुई। अनि तेस्रो कुरा, भदौ 23 र 24 गतेको दुईटै घटनामा यो सरकार कठोर हुनुपर्थ्यो। हेर्नु कति सजिलो तर्क गरिन्छ भने 24को घटना नभएको भए त ओलीले कहाँ छोड्थे र भन्दा। हेर्नु, म एउटा जनताको मुभमेन्टलाई म सम्मान गर्ने व्यक्ति हुँ, जनतासँग त्यो राइट हुन्छ भन्छु म, संविधानमा म त्यही पढ्छु। मैले पिपुललाई संविधानप्रति विमति राख्ने, सत्तामाथि विमति राख्ने, आन्दोलन गर्ने, क्रान्ति गर्ने अधिकार हुन्छ। तर यसको अर्थ तपाईँ बसेको, तपाईँ बाँचेको राज्य त्यति कमजोर पनि हुनु हुँदैन। 150 जना मान्छेले चाहेको दिनमा, चाहेको सेकेन्डमा त्यो राज्यलाई कब्जा गर्न सक्ने त्यस्तो राज्य पनि चाहिँदैन भने। तपाईँ त्यो 23 र 24को घटनामा कठोर हुनु भएन भने अनि यो देशमा नागरिकले त्यो बस्न लायकको देश भनेर त्यो सेन्स अफ सेफ्टी भन्छ नि, सेन्स अफ सेक्युरिटी भन्छ नि, त्यो कहिले फिल गर्ने भन्नु? उहाँहरू यसमा सम्पूर्ण रूपमा उहाँहरू चुक्नुभयो।
तत्कालीन सरकारको नेतृत्व गर्नेहरूमाथि यो सरकार कठोर बन्न सक्थ्यो।
होइन, पूर्वाग्रही भएर होइन भने, कानुन बमोजिम नै।
न्यायका दृष्टिकोणले, कानुनका दृष्टिकोणले, विधिको शासनका हिसाबले
अनि त्यो त्यत्रो केटाकेटी बालबालिकाहरूमाथिको त्यो हत्या के जस्टिफाइड हुन्छ र भने सक्थ्यो नि त उसले कानुनको दृष्टिकोणले, ऊ गर्न चाहेन। अनि 24 गतेको घटना त्यत्तिकै ठुलो अपराध हो, त्यति ठुलो विध्वंस हो त्यो। हेर्नु, राज्य जल्नु, राज्य राख बन्नु भने सामान्य कुरा हो त्यो। त्यो कुनै आन्दोलन, कुनै तर्क, कुनै जेन्जी, कुनै यो त्योले त जस्टिफाइड हुन्छ। देशमा समस्या थियो, देशमा भ्रष्टाचार थियो, दलहरू नलायक थिए, नेताहरू नलायक थिए भनेर व्यक्तिको घर जलाउने, सिंहदरबार जलाउने, कार्यपालिका जलाउने, न्यायपालिका जलाउने, संसद जलाउने कुरा जस्टिफाइड हुन्छ? त्यो त कुनै चिजले पनि त्यो जस्टिफाइड हुँदैन नि भने
त्यो के आन्दोलनको एउटा स्वरूप थिएन?
कसरी हुन्छ भने? त्यस्तो आन्दोलनको स्वरूप हो भने त संसारमा फेरि
23 गते यदि दमन नभइदिएको भए, यदि 22-23 जना युवाहरूलाई एकै दिनमा भुट्ने काम नभइदिएको भए,
24 गतेको त्यो विध्वंसलाई तपाईँ आन्दोलनको स्वरूपको नाम दिनुहुन्छ भने यो मानव जाति रहेसम्म, यो पृथ्वी रहेसम्म यस्तो प्रकारको आन्दोलन संसारमा कहीँ कहिले कहीँ कतै कहिले पनि हुनु हुँदैन भने। देश जल्ने, देशको सार्वभौम सत्ता समाप्त हुने, राख हुने, व्यक्तिका घरहरू छानी छानी जलाउने, त्यो चिजलाई तपाईँले आन्दोलनको नाम दिनुभयो, त्यसलाई भ्रष्टाचार विरुद्धको अभियान वा आन्दोलनको नाम दिनुभयो भने त्यस्तो आन्दोलन मानव जातिको लागि कहिले पनि हुनु हुँदैन। तर तपाईँ त्यो घटनामाथि पनि यो सरकार कठोर बन्न चाहिँ सकेन। हेर्नु, तपाईँ इमेजिन गर्नु भने, मैले भनिहालेँ, कृपया मानिसले यहाँ सुन्ने अडियन्सहरूले यति ख्याल गरिदिनु होला, म दुइटै दिनप्रति म बराबर रूपमा बोलिरहेको छु। मैले चाहिँ
दुवै दिनका घटनाहरूप्रति तपाईँ उत्तिकै कठोर हुनुहुन्छ अलग अलग रूपमा।
हुनुपर्छ भने तरिका अलग अलग हुने भयो। 23कोमा राज्यको इन्भल्भमेन्ट कुरा छ, राज्य शक्तिको कुरा छ त्यहाँनिर। 24मा अपराध, देशद्रोह, राज्य विरुद्धको अपराध, सेडिसन, ट्रिजन सबै छ त्यहाँनिर। सिंहदरबार त्यो के बुझ्या मान्छेले भने त्यो जल्यो भने अर्को बनाउन सकिन्छ, यस्तो कुनै तर्क हुन्छ राज्यमा? सर्वोच्च अदालत, एउटा न्यायाधीश, एउटा वकिल अथवा कुनै व्यक्ति खराब होला, सर्वोच्च अदालत जल्यो त के भयो बनाउन यो कुनै तर्क हो यो? होइन, व्यक्तिको
मान्छे जलेको, मान्छे मारिएको घटनामा
ए त्योभन्दा ठुलो अपराध मानिन्छ भने राज्य जलाउनलाई कानुनमा आगो लाउनलाई त्यत्तिकै अपराध मानिएको छ, मान्छे मारे बराबर अपराध मानिन्छ।
सरकारको सुरक्षा फौजले नागरिकलाई भुट्ने काम भन्दा सिंहदरबार जलाउने कुरा ठुलो हो। सरकारको सुरक्षा फौजले नागरिकलाई भुट्ने काम भन्दा सिंहदरबार जलाउने कुरा ठुलो हो।
किन होइन देशको लागि? त्यो यसले त्यो जस्टिफाइड हुँदैन भने देश के समाज भयो हाम्रो, कस्तो कुरा गर्नुहुन्छ भन्नु त?
मैले यही सेटमा फायर साइडमै कुरा गरेका जेनजीका कतिपय अगुवाहरूले यदि तिमीले 23 गते मेरा मान्छे नमारिदिएको भए 24 गतेको घटना हुँदैन थियो, त्यसकारण 24 गतेको घटना मैले किन जिम्मा लिने भन्छ। अनि उनीहरूले त्यतिखेर तपाईँलाई प्रधानमन्त्रीको प्रस्ताव पनि गरेकै हुन्।
नै
अनि त्यो दुवै घटनाप्रति तपाईँका कठोर भाव छन्।
नै मलाई कसले कुन पदको लागि कुन स्वार्थको लागि प्रस्ताव गर्यो भनेर म त्यसको लहलैमै लागेर मैले सत्य बोल्न छोड्यो भने म हुन्छु र भने आज तपाईँको इन्टरभ्यूमा झन्डा लिएर आउँथ्यो होला नि। त्यसपछि मलाई कतिपल्ट मन्त्रीको लागि उहाँहरूले अफिसियली अफर गर्नुभएको छ, जसले त्यति बेला मन्त्री बनाउन सक्थ्यो बनाउँथ्यो। त्यसैले मेरो कठोरता कुनै व्यक्ति कुनै समूहप्रति लक्षित होइन भने म के सोध्दैछु भने तपाईँ हामी त एक दिन मरौँला, अर्को आउला, के गर्ला, तर यो देश त चन्द्र सूर्य रहेसम्म रहला नि त्यो नेपाल भन्ने देश छ। अनि हजारौँ वर्षसम्म सयौँ वर्षसम्म पनि यो देशमा जनताहरू नागरिकहरू बस्न सक्ने लायक बनाउनु त पर्ला नि त।
तपाईँले 24 गतेको घटनालाई अझै अझै प्रश्न पारिदिनुहोस्।
त्यो sense of safety, sense of security भनेर भन्छ कि मैले बारम्बार
हो, तपाईँले सिंहदरबार जलेको घटना किन ठुलो हो भन्दै हुनुहुन्छ भन्ने सायद मलाई अलिकति बुझाइदिनुहोस्। त्यो भवन मात्रै जलेको होइन, त्यो राज्यको भावना जलेको हो, पहिचान जलेको हो, वा त्योभन्दा ज्यादा?
त्यति होइन भने त्योभन्दा ज्यादा सोभरेन्टी जलेको भने देशको सोभरेन्टी र इन्डिभिजुअलको इन्ट्रेस्ट कन्फ्लिक्ट भयो भने त देशको सोभरेन्टी प्रिभेल गर्छ नि।
कसरी कसरी कसरी
नै सिंहदरबार भने के भन्ने हो त्यो भने नेपालको सार्वभौम शक्ति होइन त्यो। त्यो कुनै एबिसिडी व्यक्ति वा प्रधानमन्त्रीको त्यो निजी घर, प्रधानमन्त्रीको केही चिजहरू त्यो भन्ने गोठ हो त्यो।
होइन।
यो देशको सार्वभौम शक्ति, सार्वभौम सत्ता यो देश हो नि भने, यो देशको ताज हो नि त्यो सिंहदरबार भनेको चाहिँ। नागरिक त त्यसको सबोर्डिनेट मानिन्छ भने राष्ट्रको लागि चाहिँ। कि तपाईँ होइन, म एउटा गम्भीर होइन, म एउटा तपाईँलाई गम्भीर दार्शनिक कुरा यसमा गर्न चाहन्छु मैले कि देशको अस्तित्वलाई, देशको सिमानालाई, राज्यको सार्वभौमिकतालाई तपाईँ स्वीकार नगर्नु।
यसरी कुरा गर्दाखेरि अलिकति ओरिएन्टेसन पनि होला।
ह्युमन बिइङको मात्रै हामी कुरा गरौँ, संसारलाई एउटा विश्व वर्ल्ड गभर्मेन्टको परिकल्पनामा हाइपोथेटिकली हामी जाउँ, मार्क्सले अरू विद्वानले परिकल्पना गरे जस्तो तपाईँ देश र देशको सीमा, देशको सोभरेन्टी, देशको स्वाधीनतालाई यहाँले कुरा गर्नु हो भने त्यति बेला तपाईँ त्यो देशको नागरिक हुनुभयो।
हो,
त्यो देशको अगाडि त्यो नागरिक भनेको देशको सबोर्डिनेट हुन्छ भने कि देश चाहिँ सुप्रिम हुन्छ। नागरिक र देश कन्फ्लिक्ट भयो भने चाहिँ देश प्रिभेल गर्नुपर्छ कि
नागरिक होइन।
नागरिक प्रिभेल गर्दैन भने।
24 गते त्यो कन्फ्लिक्ट भयो।
त्यसैले 23 गते मलाई तिमीले यस्तो गर्यो, मैले सिंहदरबार जलाएँ, त्यो भन्न मिल्दैन भने।
नेपाली समाज मलाई लाग्छ 24 गतेको आन्दोलनमा 24 गते भएका घटनाहरूमा संलग्न भनेको कुनै विदेशी मानिस आएर गरेको त होइन। भौतिक रूपमा सशरीर आएर आगो जलाउने काममा त कुनै विदेशी संलग्न भएको थिएन। कसरी त्यो हिंसात्मक स्वरूपमा वा त्यो भावमा, त्यो आक्रामक भावमा प्रकट भयो?
यसको धेरै पाटोहरू होला। अब यसलाई मनोविदहरूले, मनोवैज्ञानिकहरूले एक ढङ्गले विश्लेषण गर्लान्, समाजलाई बुझ्ने व्याख्या गर्नेहरूले अर्को ढङ्गले गर्लान्, जैविक शास्त्रीहरूको पनि केही महत्त्व होला। किनभने यसलाई एउटा पाटोबाट मात्रै हेर्न सकिँदैन। अब आवरणमा हेर्दाखेरि त यहाँले भने जस्तो 24को घटना हुनुमा 23को कुनै पनि कारण छैन भन्ने कुरा त होइन नि, कारण त छ त भने, तर त्यो कारणले त्यो चिज गर्नको लागि अलाउ गर्ने, त्यो चिज गर्नको लागि छुट दिने, त्यो चिज गरिसकेपछि जस्टिफाइड हुने चाहिँ हुँदैन मैले भन्नु खोजेँ भने।
तपाईँको पाटोबाट जान्न चाहेको छुट दिँदैन। ओके,
त्यो एउटा महत्त्वपूर्ण कुरा यहाँ हामीले ख्याल गर्नुपर्ने भयो। अर्को यहाँले ठिक भन्नुभयो, यद्यपि यी नेपालको एउटा बहुत डरलाग्दो र दुःखद नियति के भइदियो भने कि हाम्रो लोकेसनको कारणले गर्दाखेरि जुन भू राजनीति हामी भन्ने गर्छौँ, यसमा डेफिनेटली बाह्य शक्तिहरूका प्लेयरहरूको प्रभाव नेपालमा रहने गरेको छ। हरेक अवस्थामा सानोदेखि ठुलो चिजहरूमा चाहिँ उनीहरूको हस्तक्षेप भन्नुहोस्, उनीहरूको प्रभावहरू रहने गरेको छ। अब यो एउटा एन्टायर यो श्रृङ्खला, यो एपिसोडलाई यहाँले हेर्नु हो भने पनि यहाँ उनीहरूका आफ्ना आफ्ना खालका सब इन्ट्रेस्टहरू होलान्। तर यहाँले भने एउटा कुरा साँचो के हो भने कि त्यसको बावजुद 23 र 24 को दुइटै घटनामा नेपालीका हातहरू चाहिँ प्रयोग भएको छ।
प्रयोग भएको,
होइन, यसलाई अन्यथा नलिनु भने प्रयोग भनेको हामीले नै गऱ्यौँ भन्न खोजेको मैले। यसलाई फेरि कुनै त्यो कुनै कुनै षड्यन्त्र अरू डाउटतिर त्यहाँ हामी नजाउँ भने मैले त्यो थ्योरीको मैले कुरा गरिरहेको छैन।
हाम्रा हातहरू थिए, हामी संलग्न थियौँ। ओके,
23 गतिमा राज्यको थियो, सुरक्षाहरू थिए, गोली चल्यो, मरे मार्ने कामहरू गरियो, आखिर नेपाली नै हो, नेपाली सत्ता थियो, नेपाली सरकार थियो, अब विदेशीले मार्यो हामीले भन्न मिलेन, अब खेलतिर हामी नजाउँ। 24 गते आन्दोलन भयो, जेनजीहरूमा आक्रोश थियो, त्यो हदसम्म बिल्कुल त्यो जायज छन्।
ती नेपाली नै थिए,
जेनजीको आक्रोशलाई हामीले अन्यथा भन्न मिल्दैन, ती नेपाली नै थिए। तर तत्पश्चात जुन दृश्यहरू तपाईँ देख्नुभयो, सिंहदरबार लगायत जलाउनुहरू, ती पनि नेपाली नै, नेपाली अनुहारका थिए, नेपाली नै थिए।
तर काम जे भयो त्यो गलत भयो।
कसरी ठिक हुन्छ त भने। तर यसपटक फेरि अर्को एउटा दुःखद के भइदियो भने मलाई एउटा, म हेर्नु यो कृपया मैले मेरो मात्रै कुरा गरेँ होइन, म जस्ता मान्छे लाखौँ छन् नेपालमा, देश चाहने मान्छेहरू। म एउटा कवि दिलको मान्छे, साँच्चै नै म जीवनभरि मेरो एउटा पागलपना, यो सायद डाक्टरले बौला पनि भन्छ होला, आवश्यकताभन्दा बढी देशप्रति चाहिँ बढी सेन्सिटिभ भए जस्तो लाग्छ। त्यो अस्तिको यो घटना पछाडि चाहिँ नेपाली समाज मैले सोचेको भन्दा धेरै नै क्रूर र हिंसक समाज रहेछ भन्ने मलाई चाहिँ अनुभव भयो। सिंहदरबारभन्दा अलि पर आउनु, जस्तो यसपटक के गरियो भने जस्तो छिमेकीले छिमेकीको घरहरू देखाएर जलाउनुको लागि त्यहाँ उकासेको छ। आज तपाईँले मैले अन्तर्वार्ता गरेको यो बिल्डिङ आएर जलाइयो उदाहरणलाई। यो नेपाली समाजको यस्तो चरित्र हो, थियो, हुन्छ भन्ने मेरो त मस्तिष्कमा कहीँ मैले कल्पनै नगरेको कुरा रहेछ कि। धेरै टाढा नजानुहोस्, थोरै पछाडिका वर्षहरूको यहाँले कल्पना गर्नु, जति बेला हामी कहाँ 72 सालमा भूकम्प भयो, त्यति ठुलो हताहती भइसकेपछिको अवस्थामा तपाईँ हाम्रो बिचको हार्मोनी हेर्नुहोस् त, कति ठुलो सपोर्ट थियो। मधेसले पहाडलाई हिमाललाई के चिज त्यति बेला गर्न बाँकी राखेन, अथवा भाइस वर्ष पहाडले हिमाललाई के के चिज गर्न बाँकी राखेन। ओत लाग्ने ठाउँहरू नहुँदाखेरि छिमेकीमा अर्को ठाउँमा पकाएको खानाहरू बाँड्ने सेर्ने के हामीले गरेनौँ। नाकाबन्दी बेहोर्नु पर्यो, जहाँ जति बेला पेट्रोलियम पदार्थको अभाव थियो त्यति बेला यो अहिलेका जस्तो इभी गाडीहरू पनि कम थियो वा थिएनन्। हेर्नु त, एउटा मोटरसाइकलमा हिँड्ने, एउटा सानो स्कुटीमा हिँड्ने मान्छेले पनि उभिएको मान्छेलाई सोधेर लिप्दैन।
अर्को मान्छेलाई बोकेर हिँड्नु
यो नेपाली समाज हो नि त रूपेशजी, यस्तो समाज कसरी एकाएक।
कसरी के रहेछ जसरी जे कुराले यो समाजलाई यो मोडसम्म ल्याइ पुर्यायो, यो यति क्रूर बनायो, यति हिंसात्मक बनायो।
यसमा दुई तिनवटा कारणहरू, एउटा त फेरि हामीले जोड्नै पर्छ, जस्तो लामो समयसम्म जो नेपालमा शासन गरे दलहरू नै भनौँ, उनीहरूले समाजलाई समाज बनाउनुको लागि त्यति बढी कन्ट्रिब्युट गरेका रहेनछन् भन्ने देखिन्छ, नम्बर एक। नम्बर दुई, समाजमा वा अझ खास गरी लोकतन्त्रमा नागरिक नै पहिलो हो भन्ने त्यो चिज उनीहरूले इस्टाब्लिस गर्न सकेका रहेनछन्। उनीहरूको ध्यान आफ्ना क्याडरहरू, आफ्ना कार्यकर्ताहरू र आफूप्रति रहे। त्यसले समाज चाहिँ नजानिदो किसिमले अलिक टाढिने, फ्रेगमेन्ट बन्ने, भिन्न भिन्न उस रूपमा जाने त्यो तौरमा गएको रहेछ भन्ने देखिन्छ। अर्को कुरा, यो विकसित सामाजिक सञ्जालय प्लेटफर्मका टाइपहरूले पनि जुन खालको नेगेटिभ कन्टेन्टलाई बढी गरे, हेर्नु आज यो देशमा कस्तो छ भने मान्छेको चरित्रलाई कन्टेन्ट बनाएर बिक्री गरिन्छ भने कि त्यस्तो समाज पनि समाज हुन्छ। म भन्दैछु, मैले
कतै न कतै यसभन्दा अगाडिका सरकारहरू, शक्तिमा रहेकाहरूले पहुँचको जसरी दुरुपयोग गरे, दण्डहीनताको जुन प्रश्रय भयो, आफ्नालाई पोस्ने अर्कालाई घोस्ने, न्याय अन्यायको जुन खेलमा न्याय किन्ने, यो लगायतको गम्भीर अपराधमा संदिग्धहरूलाई समेत पहुँचका आधारमा र शक्तिका आधारमा छुट दिने, यो सबै क्रम उपक्रमको लामो पिरियड जुन थियो त्यसका कारण पनि यो आएको होइन।
म भन्दैछु, त्यो एउटा कारण मैले भनिहालेँ। दोस्रो कारण, मैले जुन कुरा गरेँ सामाजिक जीवनका कुराहरू, सामाजिक सञ्जालका कुराहरू, त्यसमा प्रसारण हुने, त्यसमा सेयर हुने कन्टेन्टहरूले पनि समाजलाई अलि बढी नेगेटिभ बनाउनको लागि मद्दत गरे जस्तो लाग्छ। तेस्रो धेरै महत्त्वपूर्ण कुरा अहिले आएर मलाई के लाग्छ भने यसमा अरू शिक्षामा काम गर्ने मान्छेले भन्न सक्ला, सायद हाम्रो शिक्षा प्रणालीमा पनि कहीँ न कहीँ, हाम्रो स्कुलिङमा पनि कहीँ न कहीँ खोट जस्तो हो कि जस्तो लाग्छ मलाई। किनभने हामीले नैतिक शिक्षा हामी बालबालिकाहरूलाई हामीले पढाउँदैनौँ, हामीले चाहिँ त्यो पार्टले गर्दाखेरि पनि त्यो देखिन्छ। अब हेर्नु न, जस्तो यो त अति धेरै सेन्टर र एउटा सेल्फ सेन्टर र सेल्फिस हो नि भने समाजमा रहनुको के अर्थ र भन्नु, यो भयो। र अर्को अरू धेरै पाटाहरूको मलाई लाग्छ एउटा समष्टिको रूपमा चाहिँ नेपालको समाज यति बढी क्रूर, यति बढी निर्दयी बन्न गयो कि भन्ने लाग्छ। यसमा तपाईँ हामी सबै नै यसमा जिम्मेवार छौँ, खालि यसमा डिग्री मात्रा चाहिँ त्यो होला। तर म फेरि विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु, यो हाम्रो समाजको क्यारेक्टर होइन, यो हाम्रो समाजको विरासत होइन। साँच्चै नै हाम्रो समाज धेरै नै महान समाज हो, अब्बल समाज हो र हाम्रा पुर्खाहरू, हाम्रो इतिहासहरू गर्व गर्न लागेको छ। त्यो कुरालाई हामीले फेरि रिभाइभ गर्ने, रेस्टोर गर्ने काम चाहिँ हामी गर्नुपर्छ।
यसका विषयमा हामीले लामो संवाद गर्न सक्छौँ, हुनु पनि पर्छ। कालान्तरमा हामी यस्ता एपिसोड्सहरू अझै गर्न सक्छौँ जसले हाम्रो समाजलाई विवेचना गर्छ, विश्लेषण गर्छ र हाम्रा कमजोरी र हाम्रा सबल पक्षहरूका बारेमा पनि हामी विश्लेषण गर्न सक्छौँ। अर्को एउटा विषयमा तपाईँलाई मैले लैजान खोजेँ। हामीले उच्चस्तरीय जाँचबुझ आयोग गठन गऱ्यौँ। 23 र 24 को घटनाका विषयमा जाँचबुझ गर्न र को दोषी को निर्दोष भनेर पहिचान गर्न र कारवाहीका लागि सिफारिस गर्न। त्यसको औचित्यमाथि नै प्रश्न उठ्यो नि।
नै त्यो त मलाई लाग्छ गलत हो, त्यो त कानुनले दिएको कुरा हो। हामीले विगतमा पनि हामीले यस्ता जाँचबुझ आयोगहरू गठन गरेका छौँ। सर यो आयोगको औचित्य, यो आयोगको वैधानिकताको बारेमा प्रश्न गर्नु एकदम गलत कुरा हो। जस्तो त्यति बेलाका सरकारमा रहेका व्यक्तिहरूले म बयान दिन जान्न, म यसलाई मान्दैन, टेर्दैन भन्नु, त्यो त एकदमै अराजक कुरा, गलत कुरा, गैर कानुनी कुरा हो। त्यसलाई
सरकारको नेतृत्व गर्नेहरूले नै त्यो अराजकता फैलाइरहेका छन्, विधिको शासन मानिरहेका छैनन्।
स्वीकार्न सकिँदैन। तर नेपालमा हामीले एउटा गरेको गल्ती चाहिँ के हो भने कि यस्ता आयोगहरूले मेहनतले, दुःखले जुन खालको प्रतिवेदन बनाएर सार्वजनिक गर्छन्, त्यसलाई कार्यान्वयन गर्ने काम चाहिँ हामीले गरेका छैनौँ।
तिनै नेतृत्व हो जसले कार्यान्वयन गर्दैनन्।
यो दण्डहीनताको र नेपाली समाज यो अवस्थामा आउनुको पछाडिको एउटा महत्त्वपूर्ण कारण त्यो पनि हो। 46 साल 47 सालको आन्दोलन पछाडि हामीले एउटा मल्लिक आयोग हामीले गठन गऱ्यौँ। उसले कम्प्रिहेन्सिभ प्रतिवेदन दियो, तर त्यो प्रतिवेदनलाई कार्यान्वयन गरिएन। एउटा 62 63 पछाडिको आन्दोलन पछि पनि हामीले एउटा आयोग गठन गऱ्यौँ, रायमाझी आयोग गठन गऱ्यौँ।
रायमाझी आयोग भनेर प्रसिद्ध छ।
त्यो आयोगले पनि एउटा कम्प्रिहेन्सिभ प्रतिवेदन दियो, तर त्यो आयोगको पनि हामीले प्रतिवेदनलाई कार्यान्वयन गरेनौँ। र अहिले यो आयोग हामीले बनाएको छौँ र यसलाई यसमाथि जुन खालका टिका टिप्पणीहरू भए, जसरी यसलाई काम गर्नको लागि वातावरण दिएको छ, यसले के कुरा सङ्केत गर्छ भने यो आयोगको प्रतिवेदन पनि कार्यान्वयन हुँदैन। अब त्यो नभइसकेपछि के हुँदो रहेछ भने अब समाजमा रुल अफ लले फङ्सन गर्ने भन्ने कुराहरू भएन। अनि जो अपराधी हो, जो विध्वंस चाहन्छ, त्यो व्यक्ति त सधैँ संरक्षित हुने, कानुनको दायरामा नआउने भइसकेपछि त अनि उसले यसको फाइदा लिन्छ। अस्ति पनि त्यही भन्यो भने
यसमा दुईटा कुरालाई अलग अलग हिसाबले पर्गेलौँ। एक, आयोगको नेतृत्व जसले गरेको छ उसका विषयमा, उनका विषयमा उनले दिएका अभिव्यक्तिका विषयमा प्रश्न उठिरहेको छ। पहिले नै जजमेन्ट गरेको व्यक्तिले अब जाँचबुझ गरेर के निष्कर्ष निकाल्छ भन्ने प्रश्न आयो। अर्को, यो आयोगको समयावधि थपिएको छ। समयावधि थपिएर काम सकिसक्दा निर्वाचनको वातावरण बनिसकेको हुन्छ वा निर्वाचनमय भइसकेको हुनेछ देश। तत्पश्चात त कारवाहीको प्रोसेसमा यो सरकार जान सक्दैन, त्यो अभियसली। त्यसपछि बन्ने सरकार, नयाँ प्रतिनिधि सभाले बन्ने सरकार भनेको कतै न कतै त्यही राजनैतिक नेतृत्वको अंशहरू आउने सरकारमा हुनेछ। त्यो सरकारले यो आयोगले दिएको प्रतिवेदन कार्यान्वयन गर्ला त?
यो चुनौती हो, त्यो त उहाँहरूले ख्याल गर्नु पर्थ्यो नि त। तपाईँले ठिक भन्नुभयो, जस्तो अब यो विषयमा पहिले नै आफूलाई एक्सपोज गरेको व्यक्ति न्यायाधीश बन्न सक्दैन। त्यो जुन जुन व्यक्ति त्यहाँ जानुभयो उहाँले त्यसलाई सोच्नु पर्थ्यो एउटा कुरा। अब कि त्यो विवाद आइसकेपछि त्यो व्यक्तिको ठाउँमा अरू कुनै व्यक्तिलाई पठाउने एउटा प्रबन्ध पनि सरकारले गर्न सक्थ्यो, त्यो पनि गरिएन।
अब समय कुरा यहाँले त्यही, त्यसैले अब यसले यही देखिन्छ भने अब यो हिजोदेखि आजसम्मको यहाँले निरन्तरता लेगेसी हेर्नु हो भने सिरियसनेस नभए भन्ने कुरा त हो नि। यो त थाहा थियो त्यो गभर्मेन्टलाई, हाम्रो आयु 6 महिनाको हो, 6 महिनामा हामीले चुनाव गर्नुपर्छ, 6 महिनामा आयोगको काम पनि सम्पन्न गर्नुपर्छ, 23-24 घटनालाई पनि हेर्नुपर्छ, रुल अफ लको प्रत्याभूति पनि हामीले गर्नुपर्छ, नागरिकलाई सेन्स अफ सेफ्टी पनि हामीले प्रत्याभूत गराउनुपर्छ, अनुभूति दिलाउनुपर्छ।
भनेपछि
यो सबै कुरा त उहाँहरूले जान्ने बुझ्ने कुरा हो नि। नसक्ने भए सोच्नु पर्थ्यो, जिम्मा लिनु हुँदैन थियो।
भलै अब आयोगले आज मात्रै तत्कालीन सरकारका गृहमन्त्री रमेश लेखकलाई बयान लिएको छ, यसपछि तत्कालीन सरकारका प्रधानमन्त्री केपी ओलीसँग बयान लिने तारतम्य मिलाउने प्रयास गरिरहेको छ। सक्छ सक्दैन आज म भन्न नसकौँला, लिन्छ होला भन्ने अपेक्षा गरौँ। तत्कालीन सरकारका प्रधानमन्त्री केपी ओली, नेकपा एमालेका अध्यक्ष, उहाँले बयान दिन्न भनिराख्नु भएको छ।
अनि त्यो गलत हो। त्यो एउटा हेर्नु, त्यति पटक पटक यो देशको प्रधानमन्त्री भइसकेका व्यक्ति, जिम्मेवार व्यक्ति, कार्यकारी प्रमुख भएर बसेका मान्छेले देशको कानुन मान्दैन त उहाँले भन्न पाउनुहुन्न नि। यो आयोग गठन हुने कानुन त उहाँ हुँदाखेरि पनि भएको कानुन हो नि। जेनजीवा कसैले बनाएको नयाँ कानुनको आधारमा त्यो आयोग गठन भएको होइन त। हामी कहाँ जाँचबुझ सम्बन्धी कानुन त पहिलेदेखि नै छ नि,
यो एउटा कुरा बताइदिनुहोस् न, एउटै सरकारमा प्रधानमन्त्री रहेका र गृहमन्त्री रहेका दुईजना पात्रहरू, गृहमन्त्री बयान दिन जाने, प्रधानमन्त्री भएका पात्र बयान दिन नजाने, बयान दिन इन्कार गर्ने, यो विधिलाई वा आयोगलाई अटेरे गर्दा ठुलो मान्छे भइन्छ,
भइँदैन। तर उहाँको बुझाइ त्यो छ नि त, उहाँको बुझाइ त्यही छ नि त।
शक्तिशाली भइन्छ, केले फरक पार्दो रहेछ?
अहङ्कारले फरक पार्छ, घमण्डले फरक पार्छ। त्यसैले हेर्नु, यो अवस्था आउनुको मुख्य कारण त यही प्रवृत्ति नै हो उनलाई। तर जुन तरिकाले हामी गऱ्यौँ भन्ने,
वा अलिकति कानुनको जानकार भएकाले, अध्येता भएका हिसाबले पनि रमेश लेखक जानुभयो।
अनि उहाँले पनि त आफूलाई ब्रह्माण्डको सबैभन्दा विद्वान मान्नुहुन्छ नि। के चिजमा उहाँले आफूलाई कम मान्नुहुन्छ भन्नुहुन्छ? संविधान कुरा गर्यो, संविधान विज्ञभन्दा बढी जानेछु भन्नुहुन्छ उहाँले। अर्थशास्त्र कुरा गर्यो, अर्थशास्त्र उहाँलाई नै भने मैले होइन।
तपाईँले केपी ओलीलाई भन्न खोज्नु भएको होइन।
तर त्यसैले अब एउटाले कानुन पढाए हुनाले उसले बयानमा गयो, यो के गर्ने? मलाई लाग्छ यो दुःखद कुरा हो। उहाँहरूले कानुनलाई मान्नुपर्छ, जान्नुपर्छ। उहाँहरूले बरु त्यो दबाब दिने हो, आयोगले गरेको कामहरू कार्यान्वयन होस्, ठिक छ, उसको फेर छैन। त्यो बयानमा उहाँले त्यहीँ गएर भन्दा हुन्छ नि आफ्नो असहमतिहरू, त्यो उहाँलाई छुट छ। बयानमा गएर उहाँ चुप लागेर पनि बस्न पाउनुहुन्छ। त्यो साइलेन्टको अधिकार पनि संविधानले व्यक्ति र नागरिकलाई प्रदान गरेको छ, त्यो गर्न पाउनुहुन्छ।
हामीले चुनावको प्रसङ्गबाट सुरु गऱ्यौँ। आज चुनावको विषयमा कुरा गरिरहँदा चुनावलाई लक्षित गरेर दलहरूको गतिविधि जे भइरहेको छ निकै धेरै सरगर्मी बढेको छ। एकता, सहकार्य, गठजोडहरूको निर्माण गर्ने क्रम उपक्रममा सबैभन्दा चर्चित राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाह बीच प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा बालेन्द्र शाहलाई अघि बढाउने गरी सात बुँदे सहमति भयो। तपाईँको कुनै टिप्पणी?
नै अब यो रवि थुनाबाट बाहिर आइसकेपछि यो एक प्रकारले अपेक्षित नै थियो। मलाई सोध्नुहुन्छ भने घटनाक्रम जुन खालले डेभलपमेन्ट भइराखेको थियो त्यसले केही न केही उहाँहरूको बिचमा कोलिसन, तालमेल वा सहकार्य हुने भन्ने देखिन्थ्यो। अब यो सहकार्य, यो समझदारी, यो सहमति कति टाढासम्म पुग्छ, यसप्रति उहाँहरू कति इमान्दार हुनुहुन्छ, उहाँहरूसँग जोडिएका व्यक्तिहरूले यसलाई कसरी लिन्छन्, यसमा कुन प्रकारको टुटफुट आउँछ आउँदैन भन्ने कुरा भोलि उहाँहरूको व्यवहारले समयले देखाउला। तर यसले तिन चारवटा तत्कालका केही असरहरू चाहिँ यसले पारे जस्तो लाग्छ मलाई। त्यसलाई पोजिटिभली हेर्दा पनि खासै फरक पर्दैन। एउटा यसको त्यसलाई सकारात्मक मान्दा हुन्छ। एउटा असर भनेको यसले निर्वाचनको माहौललाई केही सकारात्मक रूपमा यसले कन्ट्रिब्युट गर्यो। अर्थात् जुन खालको भय संशय थियो र अहिले पनि छ, नभएको होइन, तर खास गरी जेनजीका केही साथीहरूमा निर्वाचन गर्ने कि नगर्ने, गर्दा ठिक कि नगर्दा ठिक भन्ने खालको जुन दुविधा थियो त्यसलाई केही हदसम्म यसले मत्थर गर्नको लागि मद्दत गरे जस्तो लाग्छ मलाई। किनभने जेनजीका ठुलो हिस्साहरू बालेनसँग जोडिया कारणले गर्दा जुन हामीले सुन्नमा आएअनुसार चाहिँ अब त्यो सहकार्यले उहाँहरूलाई निर्वाचनप्रति पोजिटिभ हुनुको लागि केही मद्दत गर्छ होला। यसलाई मैले सकारात्मक मान्छु।
हामी एउटा शक्ति निर्माण गर्दैछौँ, त्यो शक्तिले निर्वाचनमा ठोस परिणाम ल्याउन सक्छ भन्ने कन्फिडेन्सका कारण
हुने भयो अथवा हाम्रा कुरा हामीलाई उहाँहरूले रिप्रेजेन्ट गर्नुहुन्छ, हाम्रा कुरालाई उहाँहरूले सम्बोधन गर्नुहुन्छ भन्ने उहाँहरूलाई एउटा आशा हुनसक्छ। त्यो भ्रम नै सही आशा रहिराख्नुपर्छ कि लोकतन्त्रमा चाहिँ त्यो मान्छेको जीवनमा पनि लागू हुन्छ। होप भन्ने चिज रहेन भने त मान्छे त्यसपछि त बाँच्नुको
यसले परिणाम जेसुकै ल्याउला, तर आशा चाहिँ बढायो।
भ्रमै सही आशा हुनु जिउँदो हुनुपर्छ, एउटा त्यो भयो।
ओके,
अब दोस्रो यो उहाँहरूको बिचको सहकार्यले मलाई लाग्छ जति पनि स्थापित नेपालमा दलहरू थिए उनीहरूलाई यसले एकदमै ठुलो प्रभाव पार्छ। खास गरी काङ्ग्रेस, एमाले जस्ता दल अथवा अरू भनौँ जुन हिजो
परम्परागत राजनैतिक दलहरू जसले हामी नै हौँ भन्थे,
यिनीहरूलाई यसले असर गर्छ। त्यो असर के हुन्छ त भन्दा एउटा अब उनीहरू मिलेर चुनावमा जाने भनिसकेपछि हामी पनि चुनावको लागि चाहिँ कसिनुपर्छ भन्ने सायद त्यो एउटा प्रभाव त्यसले पार्ने भयो एउटा। दोस्रो उनीहरूको बिचमा पनि गठबन्धन, अब यसले एउटा देखिने इमिडिएट एउटा सम्भावना म के देख्छु भने अब आउने चुनावमा सम्भवतः काङ्ग्रेस र एमालेको बिचमा विगतमा जस्तै चुनावी तालमेल गठबन्धन हुने त्यो सम्भावना चाहिँ म देख्छु र अरू अरू दलको बिचमा पनि यसले गठबन्धनलाई चाहिँ बढाउन दिन्छ यसले। दोस्रो यसको प्रभाव। तेस्रो अर्को इमिडिएट प्रभाव मलाई के लाग्छ भने राष्ट्रिय शक्तिको ध्रुवीकरण जस्तै अन्तर्राष्ट्रिय शक्तिको पनि ध्रुवीकरण हुने देख्छु म नेपालको पार्टमा चाहिँ। त नेपालको एउटा विशेषता चाहिँ के हो भने कि यसमा अन्तर्राष्ट्रिय खेलाडीहरू पनि चकित खान्छ होला। उनीहरूको सोचले, उनीहरूको दिमागले, उनीहरूको योजनाले पनि यहाँ सही ढङ्गले सधैँ काम गरिरहेको जस्तो मलाई लाग्दैन। यद्यपि नेपालमा यो घाम जत्तिकै छर्लङ्ग कुरा हो, नाङ्गो रूपमा प्रभाव छ, चाहे तपाईँ भारतको भन्नुहोस्, चिनको भन्नुहोस्, अमेरिकाको भन्नुहोस्, युरोपको भन्नुहोस्, इयुको भन्नुहोस्, प्रभाव नेपालमा नभएको होइन, एक थरीले होइन। यो खालि षड्यन्त्रको थ्योरी कुरा गरे भन्छन्, त्यो कुरा म मान्न सक्दैन। प्रभाव बिल्कुल छ यहाँ। तर उनीहरूले पनि नेपालका यी क्यारेक्टर, नेपालका यिनी पात्रहरूलाई देखेर चाहिँ चकित खाएको हुनसक्छ। अब त्यो एक खालको नयाँ अलमल चाहिँ अहिले फेरि सिर्जना भएको जस्तो लाग्छ। उनीहरू पनि
यो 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 किन तपाईँ त्यसो भन्दै हुनुहुन्छ? यिनीहरू त्यस्तो झुटो बोल्छन्, त्यति अपत्यारिला छन्, त्यति अस्थिर छन्, आजको भोलि विचार फेर्ने, मत फेर्ने, गठबन्धन फेर्ने, त्यसकारण
एउटा त उनीहरूलाई यस्तो गर्नुमा पाप लाग्दैन, किनभने उनीहरूले अरूको देशमाथि एउटा खराब दृष्टि राख्छन् भने तिनलाई पनि यिनले खेलाउँदा आपत्ति भन्छ, तर यिनले खेलाएको त होइन उनीलाई, तिन तिनवटा कारणले गर्दा। एउटा यहाँले भनेको हो नै त्यो, किनभने अब एउटालाई विश्वास गरेर लगानी गर्यो, त्यो भोलि त्यही रूपमा नरहिदिएपछि त समस्या हुने भयो। फेरि मलाई लाग्छ हामीले नेपाल जस्तो राष्ट्रको नियतिहरू हेर्दाखेरि ठुला भनेका अथवा प्रभावशाली भनेका प्लेयरहरूले, शक्ति राष्ट्रहरूले चाहिँ उनीहरू एउटै पात्रमाथि पनि अड्ने कुराहरू त रहँदो रहेनछ। किन त्यो प्रभावकारिता उनीहरूले हेर्ने हो आफ्नो मिसनको लागि, आफ्नो योजनाको लागि। ऊ प्रभावकारी भएसम्म उनीहरूले समाउने हुन्, प्रभावकारी हुन छोडेको दिनमा त उनले फेरि अर्को पात्र खोजिहाल्छ। त्यसैले मलाई लाग्छ, मैले बारम्बार भन्ने गर्छु नेपालका नेताहरूलाई, जो पनि छ हामीलाई रिप्रेजेन्ट गर्नु खोज्ने, तपाईँहरूलाई असल नियतले काम गर्नु, फ्रेन्डसिप आजको दुनियाँमा बहुत आवश्यक छ। भारतसँग, चिनसँग, अमेरिकासँग सबैसँग हामीले सम्बन्ध राख्नु पर्यो। तर उनीहरूकै एउटा एजेन्ट बनेर काम गर्नु मलाई लाग्छ त्यो स्वयं तपाईँको भविष्यको लागि पनि दुर्भाग्य हो। किनभने उनीहरूले
तपाईँले जे भन्नुभयो भर्खरै यसैमा तपाईँ व्याख्या गर्न सक्नुहुन्छ अलिकति? जसरी तपाईँले लगानी छ भन्नुभयो, पात्रहरू हामीसँग, हाम्रा पात्रहरूसँग त्यस्तो लगानी भइरहेको छ हालैका दिनमा चर्चामा आएका पात्रहरूमाथि?
मलाई लाग्छ यो त लामो श्रृङ्खला होला नि। तपाईँ धेरै टाढा जानुहुन्न भने पनि कम्तीमा 52 साल पछाडिको द्वन्द्व पछाडिको नेपाल हेर्नु हो भने त त्यो त विचित्रको नियति त उनीहरूले नै त्यसलाई सार्वजनिक गर्दै दाबी गर्दै आउँछन् नि, देखिराख्नु भएको छ नि।
कतिको पुस्तकमा आयो, कतिको जर्नलमा आयो, रिपोर्टमा आयो,
त्यत्रो वर्षको हो नि, त्यत्रो वर्षको हामी द्वन्द्व हामीले बिहोर्यौँ। अब हामी नेपाल र नेपालीको लागि भन्ने हामी भ्रममा थियौँ, तर उनीहरूले नै भन्दै ठिक छ, आज पनि जारी छ।
त्यो क्रम आज पनि जारी छ।
ठिक छ, उनीहरूले भनेको 100मा 100 सत्य नहोला, तर केही न केही त हो नि, अझ पनि जारी छ। नभए एक्सट्रिम विचारका दुई ध्रुवका दुईटा प्लानेटका व्यक्तिहरूको बिचमा मैले फेरि बालेन र रविलाई भन्न खोजेँ होइन, उहाँलाई मात्रै भन्न खोजेँ होइन, यो अरू मात्रैलाई हजुर एउटा प्रतिनिधि कुरा गरे।
मात्रैलाई भन्न खोजे हो।
उनीहरूको बिचमा नाटकीय ढङ्गले एकता हुनु, यसो हुनु, उसो हुनुले यो कुराहरू सङ्केत गर्छ। किनभने अरू सबै कुरामा निर्वाचनको लागि यसले वातावरण बनायो, म यसमा चाहिँ पोजिटिभ मान्छु। खालि एउटा चिन्ताको विषय के हो भने
तपाईँले भर्खरै भन्नुभएको स्टेटमेन्टलाई अलिकति फ्रेजमा भनौँ, रवि र बालेन बीचमा जुन सहमति भयो, नाटकीय रूपमा भन्नुभयो, त्यो नाटकीय रूपमा भएको सहमतिलाई त्यो कडीसँग जोडेर हेर्न सकिन्छ।
हजुर,
त्यो कडी भनेको हाम्रा वरिपरिका शक्तिहरूले, पावर सेन्टरहरूले नेपालमा पात्रहरूमाथि लगानी गर्दछन् भन्ने कुरालाई पुष्टि गर्ने अर्को एउटा कडी हो।
अथवा उनीहरू पात्रहरू फेरिरहन चाहन्छन्, पात्रहरू फेरिरहने क्रममा अब कुन पात्र उनीहरूको नजिक जाने पुग्ने त्यो अझै भन्न सकिँदैन। यद्यपि यो पनि फेरि के गलत हुन्छ भने कि हर मान्छेमाथि डाउट गर्नु, सबैलाई एउटा एजेन्टको दृष्टिकोणले हेर्नु, त्यो चाहिँ फेरि फेयर हुँदैन। मैले कदापि कृपया त्यो भनेको छैन, मैले मूल प्रवृत्ति मैले कुरा गरेको। प्रवृत्ति त सत्यमा सत्य चाहिँ प्रभाव हामी कहाँ छ। विगतमा हाम्रा शासक, हाम्रा पुर्खाहरूले त्यो सामर्थ्य राखे नै, नराखेको भए यो देश आजसम्म त यो देश त हजार पटक टुट्थ्यो, हजार पटक फुट्थ्यो भने एकपटक हो र। हाम्रा पुर्खाहरूको सामर्थ्यले, उहाँहरूको भिजनले गर्दाखेरि यो देश आजसम्म टिकेको बाँचेको हो नि त। तपाईँ एउटा म घटना जोडौँ, जस्तो कृपया म सबैप्रति बेनिफिट अफ डाउट दिन सक्छु मैले।
अलिक
जस्तो यही मिलन घटनामा जस्तो रविजी छुट्नुभयो होइन, जस्तो अब यो कृपया अन्यथा नमान्नु होला, मलाई रविजीको कामको स्टामिना चाहिँ मनपर्छ, उनी काम गर्न सक्ने मान्छे चाहिँ उनी हुन् होइन, त्यसमा विवादै भएन। तर
उहाँको ऊर्जाको त प्रशंसक हो हामी, ऊर्जाको साँच्चै प्रशंसक हो,
ऊर्जा प्रशंसक कान्तिपुर पनि प्रशंसक हो नि ऊर्जाको त होइन। तर जुन छुट्नुभयो नि त्यो सुविधा कोर्टले उहाँलाई मात्रै दिएको हो त। कानुनको ट्रेनहरू हेर्नु हो भने यस्तो सुविधा विगतमा
त्यो राजनैतिक हो।
होइन। अब कोर्टले गरेकोलाई हामीले मान्नुपर्ने हाम्रो बाध्यता हुन्छ। नभए जस्तो जुन निवेदनको आधारमा उहाँलाई छुट्यो, त्यो सुप्रिम कोर्टले त्यसबाट उसले छुट्न दिएको थिएन उदाहरणको लागि, उहाँले त्यो सुविधा पाउनुभयो। यस्तो आरोपमा थुप्रै थुनिएकाहरू हुन्छन् त्यहाँनिर, व्यक्ति यही व्यक्ति त कसरी हुन्थ्यो र? मैले भन्न खोजेको के भने अब यसलाई उहाँले एउटा देशको लागि राम्रो बन्ने बनाउने अवसरको रूपमा लिएर अगाडि बढ्नुपर्छ मात्रै भन्न खोजेँ मैले।
यही मिलनको प्रसङ्गमा कुलमानजी चाहिँ छुट्नुभयो भनेर मानिसहरूको चिन्ता छ। सकिएको भए हर्क साम्पाङ पनि यसमा जोडिन सक्नुहुन्थ्यो भन्ने सदाशयता राख्नेहरू पनि छन्।
यसमा दुईवटा कुरा हुनसक्छ। एउटा कुरा, एउटा यो काम गर्ने क्रममा यो संयोगले यस्तो भएको हुनसक्छ होइन। अब दोस्रो कुरा चाहिँ जस्तो अब तिनैजना व्यक्ति एउटा प्लेटफर्ममा बस्न सायद त्यो कठिन पनि हुन्थ्यो होला, किनभने तिनैजना चरम एक्सट्रिम महत्त्वाकांक्षी व्यक्तिहरू हो। हामीले उहाँहरूलाई बाहिरबाट हेर्दाखेरि सङ्गत नगरे पनि अब सायद त्यो चिजको क्ल्यास, त्यो चिजको कन्फ्लिक्ट त एकछिन टेबलमा बस्दाखेरि पनि देखिन्छ, त्यो एउटा फ्याक्टर होला।
स्वाभाविक,
अब यो केवल अनुमानको कुरा हो, मसँग यसको कुनै आधार प्रुफ स्रोत छैन, त्यो हुने कुरा पनि भएन। यदि हामीले अनुमान गरे जस्तो अदृश्यमा कुनै सुदूर केहीमा कुनै केही चिज छ यदि पृष्ठभूमिमा भने छ भने, खालि काल्पनिक कुरा, त्यस्तो हुँदाखेरि पनि उसले फेरि सबैलाई एकैचोटि त एउटा टेबलमा राख्न चाहँदैन उसले।
सही सही। हामी करिब करिब अन्तिममा छौँ। म निर्वाचन पछाडिको दृश्य इमेजिन गर्न चाहन्छु, कल्पना गर्न चाहन्छु तपाईँको नजरबाट। निर्वाचन पश्चात तत्पश्चात बन्ने प्रतिनिधि सभा कस्तो हुन्छ, सरकार कस्तो हुन्छ, केही अनुमान गर्न सकिन्छ?
म चाहिँ यसमा म अलिकति होपफुल र म पोजिटिभ पनि छु। मेरो सबभन्दा ठुलो चिन्ता, मेरो व्यक्तिगत चिन्ता होइन प्लिज, यो तोकेको समयमा निर्वाचन हुन सकेन भने त्यो मुलुकको लागि एउटा संवैधानिक परिपाटी प्रबन्धको लागि धेरै ठुलो क्षति हुने भावनाले म त्यसमा चिन्तित छु। कतिपयले बुझे जस्तो यो संविधानको राजनीतिको भ्याकुम भयो भने नेपालमा राम्रो हुन्छ अथवा राजै आउँछन्, यसो गर्छन् उसो गर्छन् भन्ने खालको जुन अनुमान छ त्यो हुँदैन प्लिज। यति फ्रेजाइल मुलुकमा संविधानको राजनीतिको भ्याकुम भयो भने त्यो हाम्रो हातमा चाहिँ मुलुकको से रहँदैन, त्यो अरूले हाइज्याक गर्छ, त्यो प्रष्ट कुरा हो। तपाईँ यो संविधान फालेर नयाँ लेख्नु हो भने एउटा एउटा धारा लेख्न पनि सक्नुहुन्न अहिलेको नेपालको अवस्थामा चाहिँ। त्यस कारणले गर्दाखेरि नेपालमा धेरै ठुलो परिवर्तन एकैपटक खोज्नु पनि त्यो उत्ताउलो हुन्छ। अलिअलि गर्दै हामी अगाडि बढ्नु यो देशको लागि, यो देशको लोकेसनकोले डिमान्ड गर्ने कुरा र हाम्रो नियतिमा पनि त्यस्तै छ, त्यो मुलुकको लागि राम्रो हुन्छ। त्यो हिसाबले गर्दाखेरि चुनाव नहुँदाखेरिको मेरो त्यो चिन्ता भयो, हुँदाखेरि हुनु नै मेरो लागि एउटा सबभन्दा पोजिटिभ कुरा भयो, किनभने सामान्य अवस्थामा आयो।
ठुलो कुरा त्यही नै भयो।
अर्को दोस्रो कुरा म यसमा के पोजिटिभ देखिरहेको छु भने यद्यपि अहिलेका यिनी कोलिसनहरू, गठबन्धन, सहकार्यहरू कुनै सिद्धान्तमा, निश्चित कार्यक्रममा आधारित छैनन्। एउटा सस्तो लोकप्रियतामा, पपुलिजममा, सामान्य घटना परिघटनामा प्रभाव भएर बनेका छन्। त्यो चिज लङ टर्म चाहिँ हुँदैन। तर नभए पनि त्यसले एउटा के देखिन्छ भने यो हुँदा बित्तिकै यहाँनिर अब चुनावको प्रतिस्पर्धा, जुन यहाँले अघि राइटली शब्द प्रयोग गर्नुभयो, परम्परागत भनेका दलहरू र नयाँ भनेका दलहरूमा चाहिँ एउटा धेरै ठुलो चुनावी प्रतिस्पर्धा हुने सम्भावना चाहिँ यसले इङ्गित गर्छ, जुन मुलुकको लागि मैले ठिक मान्छु। त्यसले एउटा बिल्कुल आवश्यक छ।
प्रतिस्पर्धा भनेको डेमोक्रेसीमा सही हो,
र फेरि डेमोक्रेसी भनेको काङ्ग्रेस कि कम्युनिस्ट भन्ने दुईटाको मात्रै चोइस होइन भने के, डेमोक्रेसीमा मल्टिपल चोइस हुनुपर्छ, भेराइटी हुनुपर्छ कि त्यो भेराइटी मान्छेले पाउने भए। यद्यपि गठबन्धन गर्दा भेराइटी अलिकति घट्न सक्ला। अब यो चरम प्रतिस्पर्धाले के हुन्छ भने कि उम्मेदवारी दिँदाखेरि चाहिँ यिनीहरूले 10 पटक सोच्छन्। अब समाजमा पत्याइएको, मतदाताले पत्याउने खालको जित्न सक्ने उम्मेदवारलाई यिनीहरूले उठाउने सम्भावना बढ्छ। त्यो पनि मुलुकको लागि एउटा फाइदा हुन्छ। दुई, अब तेस्रो होला, अब यद्यपि नेपालमा कोलिसन गभर्मेन्ट नै समस्या भन्छ, म चाहिँ त्यो मान्दैन। हेर्नु, नेपालको यो डाइभर्सिटी प्लुरल सोसाइटीमा यो बहुलतामा बहुदलको सरकार त हुन्छ नै, त्यसलाई तपाईँले स्ट्रेन्थ मान्नुपर्छ। एक दलको मेजोरिटी पनि त्यो संविधान बनाएपछि हामीले एकपल्ट ल्याएको थियौँ नि त एमालेलाई, काम गरेन नि त।
पाएका हौँ।
दुईवटा ठुला ठुला दल मिलेर पनि त गभर्मेन्ट बनायो नि त। जेनजीको आन्दोलन निम्तायो नि त यिनीहरूले, यिनकै कारणले निम्तिएको। फेरि यसमा मैले जेनजीलाई दोष दिँदैन है, मैले अघि कुरा फेरि अन्यथा अर्थ नलागोस्। त्यो 24लाई मैले अपराधसँग जोडिराखेको छु, मैले विध्वंससँग जोडिराखेको छु मैले। अनि चौथो, अब सरकार गठनमा पनि कोलिसन हुँदाखेरि पनि केही फ्रेस नयाँ चेहराहरू, नयाँ म्यान्डेटका व्यक्तिहरू पनि त्यहाँ हुने भावनाले त्यसले काम गर्नलाई केही घचघचाउँछ र केही चिजको मलाई लाग्छ सुधार त 100% हुन्छ र यिनी पात्रहरू चाहिँ आउँदैन। र मेरो एउटा मतदाताहरूलाई आग्रह के छ भने कि म त्यति बेला पनि तपाईँहरूसँग भनेको थिएँ, यो परीक्षणमा पटक पटक फेल भएकालाई ठाउँका ठाउँ रोकौँ भनेर, त्यो कृपया त्यो चाहिँ हामी गरौँ, अनुमोदन नगरौँ भने के, खराबलाई बदमासीलाई त्यो अनुमोदन नगरौँ।
सरकारले गरोस् नगरोस् त्यो खालको प्रबन्ध नागरिकको हातमा निर्णय गर्ने अधिकार चाहिँ छ।
हजुर, त्यसैले राम्रो उसमा जान्छ। यसमा अब म बाह्य शक्तिहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, तपाईँहरूले नेपालमा सक्दै सक्नुहुन्न, हार्ने हो, दोस्ती गरौँ होइन। नेपाल सबैको लागि चाहिन्छ। सामरिक रूपमा पनि हाम्रो लोकेसन महत्त्वपूर्ण भएको कारणले गर्दा हामी स्टेबल, हामी पिसफुल वा पिस हुँदाखेरि यो रिजनकै शान्ति इस्टाब्लिस हुन्छ। हामी नहुँदा पक्का हुँदैन। म भन्न चाहन्छु इन्डियाको फेट पनि हाम्रो हातमा छ, चाइनाको भाग्य पनि हाम्रो हातमा छ, यो रिजनको छ। यो रिजन भनेपछि यसमा बाँकी दुनियाँ पनि यसमा आउने भएको कारणले गर्दाखेरि त्यो गरौँ। र नेपालमा अब नयाँ आउन थालेका लिडर सबैलाई नेपाल र नेपालीको तागतमा तपाईँहरू राजनीति गर्नु, अरूको उपयोग हुने, अरूको गोटी बन्ने, एजेन्ट बन्ने चाहिँ काम नगर्नु। उनीहरूले फेरि भोलि चेन्ज गरिदिइहाल्छन् त्यस्तो भन्यो भने चाहिँ।
Thank you so much. यो पोजिटिभ नोटमा आजको कार्यक्रम सम्पन्न गरौँ।
यति म भन्न चाहन्छु। हजुर,
यो समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धेरै धन्यवाद।
Thank you so much.
Thank you.